नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। निर्वाचन आयोगले भदौ 5 गतेभित्र 18 वर्ष उमेर पुगेका र फोटो सहितको नामावली मतदाता नामावलीमा नाम दर्ता गरेका मतदाताले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न पाउने निर्णय गरेको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति घोषणा भएको दिनलाई आधार मान्दै आयोग पदाधिकारीले आज बसेको बैठकले सो निर्णय गरेको हो। आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउन भदौ 3 गतेसम्मको समयसीमा तोकेको थियो। त्यसपछि आयोगकै सिफारिसमा भदौ 5 गते बसेको मन्त्री परिषद बैठकले प्रदेश र प्रतिनिधिको निर्वाचन मङ्सिर 10 गतेकै दिन गर्ने निर्णय गरेको थियो। मतदाता नामावली ऐन 2073 को दफा 6 ख अनुसार 18 वर्ष उमेर पूरा भएको मिति तोक्ने व्यवस्था अनुसार आयोगले भदौ 5 गतेभित्र मतदाताको उमेर 18 वर्ष पुगेको हुनुपर्ने सीमा निर्धारण गरेको आयोगद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै आयोगले प्रदेश सीमाङ्कनका क्रममा टुक्रिएको नवलपरासी र रुकुमलाई 4 जिल्ला मान्दै जिल्ला समन्वय समिति गठन गर्ने निर्णय गरेको छ। टुक्रिएका जिल्लालाई एउटै वा दुईवटा मान्ने भन्ने विवादका बीच स्थानीय तह निर्वाचन भएको लामो समय बितिसक्दा समेत नवलपरासी र रुकुममा जिल्ला समन्वय समितिको निर्वाचन हुन सकेको थिएन। जिससको निर्वाचनको लागि 4 जना जिल्ला न्यायाधीशको नाम सिफारिस गर्न आयोगले कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई आग्रह गरेको छ। सीमाङ्कनका क्रममा नवलपरासीको बर्दघाट सुस्ता पूर्व 4 र सुस्ता पश्चिम 5 तथा रुकुमको पूर्वी भाग 5 र पश्चिम भाग 6 नम्बर प्रदेशमा परेका छन्। सोही अनुसार ती जिल्लामा पहिलो र दोस्रो चरणमा स्थानीय तह निर्वाचन सम्पन्न भइसकेको छ। राष्ट्रिय जनता पार्टी नेपालले करिब 2 वर्ष लामो आन्दोलन अन्त्य गर्दै स्थानीय तह केन्द्रित निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। संविधान दोस्रो संशोधन विधेयक संसदबाट अस्वीकृत भएपछि काठमाडौँमा बसेको राजपाको पदाधिकारी र अध्यक्ष मण्डलको बैठकले तेस्रो चरणको स्थानीय तह सहित प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले सरकारी तर्फबाट हुने काम समेत पुष्पकमल दाहाल नेतृत्वको सरकार र वर्तमान सरकारले पूरा गरेकाले चुहावटमा यसलाई पुनः सुन्नुहोला चुनावमा जाने परिस्थिति बनेको बताउनुभयो। अध्यक्ष मण्डलको बैठकले दुई चरणको स्थानीय तहमा सहभागी नहुँदा राजनीतिमा आफ्ना माग पूरा सम्बोधन गराउन सफल भएको निष्कर्ष निकालेको छ। स्थानीय चुनाव बहिष्कार गरेर आन्दोलनका क्रममा लागेका झुठा मुद्दा फिर्ता गराउन सरकारलाई बाध्य पारिएको, स्थानीय तहको संख्या बढाउन सफल भएको र संशोधन विधेयकलाई संसदमा निर्णयार्थ पेश गर्न आफूहरू सफल भएको निष्कर्ष अध्यक्ष मण्डलको बैठकले निकालेको छ। राजपाले स्थानीय तह निर्वाचनका लागि साइकल चुनाव चिन्ह निर्वाचन आयोगसँग माग गर्ने निर्णय समेत गरेको छ। बैठकले संविधान संशोधनको पक्षमा बन्दै गएको वातावरणलाई आफ्नो पक्षमा पार्न नसक्नु सरकारको कमजोरी रहेको ठहर गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध आक्रामक बनेको राजपाले विधेयकको विपक्षमा मतदान गरेर एमाले नस्लीय चरित्र, साम्प्रदायिक सद्भाव, अहंकारवादी सोच, राष्ट्रिय एकता र मधेस विरोधी चरित्र देखाएको आरोप लगाएको छ। त्यस्तै बैठकले तेस्रो चरणको चुनावमा पार्टीको आधिकारिक उम्मेद्वार चयन गर्न निर्वाचन हुने 8वटै जिल्लामा पठाउने केन्द्रीय पर्यवेक्षकको टुङ्गो लगाएको छ। यस्तै राजपाले बाढी पीडित क्षेत्रमा न्यायपूर्ण ढंगले राहत वितरण नगरेको दावी गर्दै बाढी प्रभावित क्षेत्रमा पुनर्निर्माण प्राधिकरण गठनको लागि भोलिदेखि आगामी भदौ 21 गतेसम्म कालो पट्टी बाँधेर विरोध प्रदर्शन जारी राख्ने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 रामटारमा जीपको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि अवरुद्ध बीपी राजमार्ग 6 घण्टापछि खोलेको छ। स्थानीय प्रशासन र पीडित पक्षबीच टाइम कार्ड कडाइका साथ लागू गर्ने, तीव्र गतिलाई नियन्त्रण गर्ने, पीडित परिवारलाई उचित राहत र ठक्कर दिने चालकलाई नियमानुसार कारवाही गर्ने सहमतिपछि अवरुद्ध यातायात खुलेको हो। दुर्घटनामा प्रहरीका पूर्व हवलदार स्थानीय 40 वर्षीय रामकृष्ण श्रेष्ठको आज दिउँसो मृत्यु भएको थियो। काठमाडौँबाट सिन्धुली जाँदै गरेको बा 14 च 2493 नम्बरको जीपले श्रेष्ठ सवार बा 35 प 9322 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। घाइते उनको उपचारको क्रममा स्थानीय अस्पतालमा मृत्यु भएको हो। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी बाढी पीडितको उपचारको लागि आज सप्तरी पुग्नु भएको छ। 23 दिन लामो अनसन गत साउन 31 गते स्थानीय स्थगित गरेका डाक्टर केसीको स्वास्थ्यमा सुधार आएपछि बाढी पीडितको उपचारको लागि आज दिउँसो सप्तरी जानुभएको हो। उहाँले भोलिबाट मात्र सप्तरीको कञ्चनपुरमा 3 दिने स्वास्थ्य शिविर सञ्चालन गर्नुहुनेछ। उपचारमा जाने तयारी गरेका डाक्टर केसीको पेटमा समस्या देखिएपछि आज बिहान शिक्षण अस्पतालमा उपचार गरिएको थियो। अनसनपछि 9 दिन लामो उपचारपछि डाक्टर केसी हिजो डिस्चार्ज हुनुभएको थियो। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।